नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि जनता समाजवादी पार्टी पर्वतका अध्यक्ष नविन पुन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नवीनजी।
धन्यवाद।
तपाईँलाई म प्रश्नको सुरुवात गर्न चाहेँ, जसपा जनता समाजवादी पार्टीको अवस्था के छ अहिले देशैभरि?
हजुर, अब अहिले देशैभरिको अवस्था चाहिँ जनता समाजवादी पार्टी एउटा हिमाल पहाड र तराईलाई जोड्ने उद्देश्यसहित गरेको हुनाले अब यसको माहौल भन्न त अब बाहिर चाहिँ प्रचार चाहिँ मधेस केन्द्रित भन्ने छ, त यो मधेस केन्द्रित दल नभइकन यो देशैभरि हिमाल पहाड तराईलाई समेट्न र यो देशको सबै भूभाग र समुदायलाई एकीकृत गर्ने एउटा उद्देश्य राखेको हुनाले अब यसको माहौल चाहिँ बिस्तारै बढ्दैछ पहाडतिर पनि हिमालतिर पनि।
के आरोप पनि छ कि एउटा क्षेत्रीय दल अथवा एउटा निश्चित वर्ग, एउटा जात विशेषको पार्टी बन्यो, जसपा निर्माण भयो भनेर भनिन्छ, यो आरोप हो कि सत्यता हो?
यसमा सत्यता छैन। यो खास गरी चाहिँ हामी यो पहाडवाद जो दृष्टिकोण राख्नेहरूको हक अथवा त्यो दृष्टिबाट हेर्दाखेरि त्यो त्यस्तो देखिन्छ, तर हाम्रो कुनै पनि संरचनामा त्यस्तो छैन। विधानमै हामीले के उल्लेख गरेका छौँ भने नेपालमा मुख्य गरी तीनवटा क्लस्टर छ। एउटा चाहिँ आर्यखसको क्लस्टर छ, दोस्रो तपाईँको चाहिँ आदिवासी जनजातिहरूको क्लस्टर छ, तेस्रो भनेको मधेसी थारू छ र के अरे भूगोलको हिसाबले हिमाल पहाड तराई छ भनेदेखि विधानमै के उल्लेख छ भन्नुहुन्छ भने यसको चाहिँ समानुपातिक हिसाबले तपाईँको क्लस्टरको चाहिँ प्रतिनिधित्व हुन्छ। त्यसो भएपछि त्यहाँ बाहुनको कोटामा जनजाति जान पनि पाउँदैन, जनजातिको कोटामा मधेसी जान पनि पाउँदैन। हो, एक समयमा चाहिँ अलिकति चाहिँ जस्तो चाहिँ राजपा, सङ्घीय समाजवादी फोरम उहाँहरू मात्रै हुँदाखेरि अलि बढी त्यस्तो देखिन्थ्यो, तर अहिले चाहिँ नयाँ शक्ति, बाबुराम भट्टराई लगायतको टिमहरू जसरी तपाईँ एकीकृत भयो, त्यस पछाडि चाहिँ अहिले चाहिँ अब केन्द्रीय टिममा पनि तपाईँले हेर्नुहुन्छ भने हिमाल पहाड तराई जताततैका मान्छेहरूको प्रतिनिधित्व देख्नुहुन्छ तपाईँले त्यहाँ। र चाहिँ तपाईँको चाहिँ जहाँ पनि प्रदेश या जिल्लामा पनि हाम्रो नीतिगत निर्णय के छ भन्नुहुन्छ भने जस्तो एउटा पद जस्तो चाहिँ पार्टीको तपाईँको चाहिँ अध्यक्ष हुन्छ, त्यसपछि तपाईँको चाहिँ कार्यकारी तपाईँको चाहिँ महासचिव हुन्छ केन्द्रमा भनेदेखि चाहिँ तल तपाईँको आउँदाखेरि त अध्यक्ष सचिव त्यो पदहरूमा एउटा पदमा एउटा क्लस्टरको बस्न पाइन्छ होइन। अध्यक्ष एउटा क्लस्टरको भयो भने सचिव चाहिँ अर्को क्लस्टरको हुनुपर्छ।
भनेपछि त्यो आरोपहरू मात्र हल्लाहरू हुन्, त्यसरी बुझ्दा हुन्छ जसरी तपाईँलाई चाहिँ क्षेत्रीयतावादी पार्टी, जातीयतावादी पार्टी भनेर तपाईँलाई आरोप लगाइएको छ।
एकदम एकदम। अब यो जातीयतावादी पार्टीको सवालमा चाहिँ मेरो एउटा के अरे बुझाइ के छ भन्नुहुन्छ भने मान्छेहरूले जातीयतावादी पार्टी केलाई मान्ने होइन। अहिले साँच्चै जातीयता पार्टीको चाहिँ यति आरोप नै लाउन मिल्ने हो भने तपाईँको चाहिँ नेकपालाई मिल्छ, काङ्ग्रेसलाई मिल्छ। किन मिल्छ भन्नुहुन्छ भने उहाँहरूको तपाईँको चाहिँ नीतिमै के उल्लेख छैन भने कि हिमाल पहाड तराईका चाहिँ जनतालाई समेट्नुपर्छ। जस्तो चाहिँ हामीले तपाईँको तीनवटा क्लस्टरको जो कुरा गरिरहेछौँ, आर्यखस, जनजाति, मधेसी थारू, त यिनीहरूको तपाईँको चाहिँ के हो भने प्रतिनिधित्व तपाईँको चाहिँ समानुपातिक हुनुपर्छ भने जस्तो विधान उल्लेख गरेर त्यही अनुसारको नेतृत्व चाहिँ बनेको छ, कमिटी बनेको छ। त अहिले तपाईँको चाहिँ नेकपा र चाहिँ काङ्ग्रेसको त्यो टिममा हेर्नुहुन्छ भने केन्द्रदेखि तलसम्म वार्डसम्म पनि तपाईँले हेर्नुहुन्छ भने आरएखसको क्लस्टरको मात्रै देखिन्छ कि नेतृत्व।
त्यो देखिँदैन, त्यो किन त्यो
त्यही हिसाबले त जातीय पार्टी त उहाँलाई भन्नुपर्छ क्या होइन। तर हाम्रोमा एक मैले अघि नै भनिसकेँ तपाईँले चाहिँ कुनै समय राजपा र सङ्घीय समाजवादी फोरम हुने बेलामा चाहिँ होइन त्यस्तो देखिन्थ्यो, तर अहिले त्यो करेक्सन भएको छ र अहिले तपाईँको चाहिँ उहाँलाई पनि अलि राष्ट्रिय पार्टीतिर जोड उहाँहरूको पनि, त हामी पनि के हो भने पहाडतिरका मान्छेहरू पनि अलि मधेसतिर चाहिँ झरौँ हामी पनि भनेपछि एउटा जताततैको जोडबलले चाहिँ अहिले राष्ट्रिय पार्टी वास्तवमा हाम्रो अहिले जसपा भएको छ क्या।
त्यस्तो देखिन्थ्यो।
तर मान्छेले बुझाइ के बुझ्छ आरोप चाहिँ
जसपा राष्ट्रिय पार्टी भएको छ भन्नुहुन्छ, तपाईँहरूका शीर्षस्थ नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर उहाँहरू नै हुनुहुन्छ नेतृत्वमा। बाबुराम भट्टराई त चौथो नम्बरतिर पुग्नुभयो। यो कसरी चाहिँ समावेशी भयो भन्नु न? मधेस भएपछि त तपाईँको पहाडिया बाबुराम भट्टराई कतै स्थान पाउनुपर्ने हो, चौथो नम्बरमा गएर उहाँलाई राखिएको छ। यसले के देखिन्छ? यो क्षेत्रीयतावादीतर्फ नै यो पार्टी अझै उन्मुख छ भन्ने कुरा यो नेतृत्वबाट देखिँदैन?
होइन, यस्तो हुँदो रहेछ। यो एकीकरणको सवालमा चाहिँ यो कस्तो हो भने मधेसलाई एउटा समस्या छ क्या।
कस्तो छ भने मधेस जहिले पनि पहाडी तपाईँ शासकहरूबाट चाहिँ पीडित भएको, उत्पीडनमा परेको समुदाय भएको हुनाले अहिले एकीकरणको क्रममा चाहिँ कस्तो अप्ठ्यारो पर्यो भन्नुहुन्छ भने त्यहाँ बाबुरामलाई तपाईँको चाहिँ पहिलो नम्बरमा बनाउने बित्तिकै चाहिँ मधेसमा तपाईँको चाहिँ फेरि पहाडलाई चाहिँ तपाईँको चाहिँ अब पहाडले फेरि पनि दमनमा पार्ने जो हिजोदेखिबाट शासकले दबाइराखे त्यो पर्ने भएको हुनाले त्यहाँ बाबुरामजीलाई चाहिँ 1 नम्बरमा पर्यो कि 2 नम्बर र 3 नम्बर त्यो कुरा चाहिँ मेन होइन। त्यो एकीकरणको बेलामा चाहिँ थोरै एउटा प्राविधिक समस्या के भइदियो भने अब सबै नेताहरूको उस्तै उस्तै चाहिँ लेभल छ। जस्तो चाहिँ अब राजनीति हिसाबले त तपाईँको चाहिँ हाम्रो बाबुरामजीहरूभन्दा धेरै अगाडिदेखिबाट राजनीति गरिराख्नुको महन्तजीहरू, उपेन्द्र यादव त अब बाबुरामजीहरू सँगसँगैको कुरा भइहाल्यो। त त्यहाँ जस्तो चाहिँ हामी चाहिँ समाजवादीतर्फ भयौँ, उहाँहरू चाहिँ तपाईँ राजपातर्फ चाहिँ हुनुभयो। त्यो एकीकरणको क्रममा चाहिँ थोरै समस्या चाहिँ त्यहाँ आएको हो। तर चाहिँ बाबुरामलाई कसैले पनि यो स्वीकार गरेको छैन कि के अरे अस्वीकार गरेको छैन कि उहाँ पहिलो नम्बरको नेता हो र चौथो नम्बरको नेता हो, उहाँ कामै नलाग्ने नेता भन्ने चाहिँ त्यस्तो चाहिँ के भनेको छैन। तर अहिले एकीकरणको क्रममा चाहिँ त्यो समस्याले गर्दा उहाँले चाहिँ म ठिकै छ, म कुनै पनि पद नभइकन पनि मेरो मेन उद्देश्य भनेको चाहिँ हिमाल पहाड तराईलाई जोड्नु थियो, त्यो लक्ष्य चाहिँ लगभग चाहिँ पुरा भएको छ।
उहाँको स्वइच्छा
त्यसो भएको हुनाले म जुनसुकै पदमा पनि काम गर्न तयार छु भनेर
तयार छु भनेर बाबुराम भट्टराईले स्वइच्छाले भन्नुभयो।
स्वेच्छाले भन्नु। तर अहिले कुरा के हो भन्नु चाहिँ उहाँलाई चाहिँ फेरि तपाईँको चाहिँ अब जस्तो चाहिँ
फेरि अध्यक्ष बनाइन्छ, फेरि अध्यक्ष बनाइन्छ,
होइन, उहाँलाई चाहिँ सङ्घीय परिषदको अध्यक्ष बनाउने कुरामा चाहिँ तपाईँको चाहिँ एकदमै के अरे उस भएको छ, सहमति भएको छ।
कुरा भइरहेछ, सहमति नजिक नजिक पुगेको छ
तर बाबुरामजी आफै चाहिँ अलिकति यो विषयमा चाहिँ के हो भने अब मैले अहिले भर्खरै तपाईँको सङ्घीय परिषद अध्यक्ष बन्ने हो भने फेरि बाबुराम त पदकै लागि गएको रहेछ भन्ने चाहिँ त्यो म्यासेज जान्छ भन्ने हुनाले होइन, म्यासेज जाने भएको हुनाले यसलाई चाहिँ अहिले एकीकरणको क्रममा अहिले त्यसो नगरौँ।
भन्ने जान्छ भनेर उहाँ आफै डराइराख्नु भएको छ।
यो महाधिवेशन अथवा तपाईँको चाहिँ एउटा चाहिँ म जाने क्रममा त्योभन्दा अगाडि पनि यो विषयलाई चाहिँ के अरे उहाँलाई सङ्घीय परिषदको अध्यक्ष बनाउने तयारी पनि छ। उहाँ सम्भवतः उहाँ सहमत हुनुभयो भने, उहाँ सहमत हुनु भएन भने अब महाधिवेशनमा जाँदा त बाबुरामको विकल्प त धेरै धेरै
खैर, बाबुराम भट्टराई त्यो एकतामा कतिसम्म रहिरहनुहुन्छ स्थिर भएर भन्नेहरू भन्छन्। बाबुराम भट्टराई स्थिर छैनन्, उनका विचारहरू स्थिर छैनन्, होइन, आरोपहरू छ। उनी अझ रुखो शब्दमा भन्दाखेरि भारतबाट सञ्चालित छन्। मधेसवादी पनि जसरी एउटा आरोप लगाइने गर्छ भारतबाट सञ्चालित छन् र उनीहरूको एक किसिमको विचार चाहिँ त्यहाँ भारतबाट सञ्चालित भएको कारणले विचार मिल्यो र एकीकरण भयो। अन्ततः यो चाहिँ कालान्तरमा फेरि भारतले चाह्यो भने फुटाउँछ नै भनेर चाहिँ यसरी आरोप पनि आयो। र अस्ति भर्खरको तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही समय यस्तै खालको चाहिँ एक किसिमको भनाइ उहाँले राख्नु भएको थियो। यसलाई के भन्न सकिन्छ भारत प्रस्तको आरोपमा?
होइन। म त पहिलो कुरा चाहिँ यो बाहिर जसरी प्रचार भएको छ, म के मानेमा अत्यन्त दुखित हुन्छु भन्नुहुन्छ भने कि हाम्रो देशमा सत्यको खोजी हुन्छ कि भरमको खोजी हुन्छ, भरमको पछाडि मान्छे दौडिन्छ कि सत्यको पछाडि दौडिन्छ, म यहाँ अलि दुखित हुन्छु क्या। किन भन्नुहुन्छ भने बाबुरामजीको इतिहास अहिलेसम्म हेर्नुहुन्छ भने उहाँले लिएको तपाईँको सुरुमा उहाँले राजनीतिमा प्रवेश गर्दाखेरि जो नीति नेपालमा तपाईँको के हो भन्नुहुन्छ भने समानता र न्यायको लागि र विकासको लागि तपाईँको चाहिँ अब राजनीति गर्नुपर्छ भनेर जसरी चाहिँ उहाँ लाग्नुभयो, अहिलेसम्म उहाँले त्यो नीति छोड्नु भएको छैन क्या, होइन। सत्तामा जाने पनि उहाँले त्यो नीति छोड्नु भएन, सत्ता छोडिसके पछाडि त्यो नीति छोड्नु भएन र अहिले पनि उहाँ निरन्तर यो बाटोमा हुनुहुन्छ र जबसम्म यो नीति चाहिँ अब लागू हुँदैन त्यसमा तबसम्म चाहिँ म के अरे छोड्दैन, उहाँ चाहिँ राजनीति निरन्तरतामा हुनुहुन्छ। तर यहाँ बुझिने के रहेछ भन्नुहुन्छ भने एउटा सत्ताको चाहिँ तपाईँ वरिपरि घुम्ने अथवा चाहिँ एउटा पुरानी सत्ता र पैसाको लागि रिङ्ने पार्टीहरूमा चाहिँ बसिराख्नेलाई चाहिँ होइन स्थिरता ठानिँदो रहेछ। त एजेन्डामा उहाँ जहिले पनि स्थिर हुनुहुन्छ, तर बाटो उहाँले चेन्ज गर्नुभएको कुरा चाहिँ सत्य हो। र अहिले तपाईँको जस्तो बाबुरामजीलाई चाहिँ भारत परस्त
होइन, बाटो किन चेन्ज गर्नु पर्यो भन्ने कुरा भयो कि एउटा माओवादलाई चाहिँ स्वीकारेको एउटा दर्शनलाई चाहिँ तपाईँहरूले सैद्धान्तिक रूपमा चाहिँ स्वीकार गरेर त्यो अनुसार युद्ध लडेर एक किसिमको चाहिँ उपलब्धि पनि हासिल गर्यो देशले, होइन। त्यसपछि तपाईँहरू जब नयाँ शक्ति पार्टी भनेर उहाँले चाहिँ आफ्नो एउटा चाहिँ पार्टी बनाउनु भयो, तर त्यो पार्टी चाहिँ सिद्धान्तविहीन भयो, होइन। सिद्धान्त त्यहाँ चाहिँ आखिर के त, बाबुराम भट्टराईले केलाई मान्ने त, केमा चल्ने त?
होइन, यस्तो थियो तपाईँको चाहिँ नयाँ शक्ति सिद्धान्तविहीन त होइन। नयाँ शक्तिले लिएको तपाईँको जुन 500 नीति हो त्यो 5-6 को नीति अहिले पनि उत्तिकै तपाईँको चाहिँ सान्दर्भिक छ। त्यो 5-6 को नीति को आधारमा तपाईँको चाहिँ अहिले हामीले पार्टी एकता गरेको होइन। 5-6 को नीतिभित्र तपाईँको चाहिँ यति चाहिँ के अरे यो राजनीति जाँदैन भने त्यो राजनीतिको कुनै अर्थ हुँदैन। जस्तो बाटो चेन्जको कुरा तपाईँको चाहिँ त हजुरले भन्नुभयो एउटा मार्क्सवाद लेनिन माओवादलाई मानेर चाहिँ नि एउटा चाहिँ युद्ध गरेर आएको चाहिँ मान्छे होइन, एउटा उपलब्धि चाहिँ गणतन्त्रसम्म चाहिँ हासिल भएको चिज किन त्याग्यो भन्ने कुरा जहाँसम्म लाग्छ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब यो
पार्टी उपलब्धि पनि हासिल गरे भएको अवस्था किन त्याग्यो भन्दा पनि तपाईँहरू जस्तो जसले युद्ध लड्नुभयो, तपाईँहरू त त्यो विचारलाई चाहिँ आत्मसात गरेर युद्ध लड्नु भएको हो नि त। तर उहाँले चटक्कै छोडेर जाँदा त्यो युद्ध लडेको योद्धाहरूप्रति त अन्याय भयो होला नि त तपाईँहरूलाई।
होइन, यस्तो तपाईँको चाहिँ जस्तो चाहिँ बाटो चेन्ज तपाईँको चाहिँ जस्तो चाहिँ उद्देश्यमा चाहिँ तलमाथि होइन भन्नु नि। उद्देश्य भनेको तपाईँको चाहिँ कहिलेकाहीँ हामी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने झोपडीमा बस्दा त्यही अनुसारको थालमा भात खान्छौँ हामी, होटलमा आउँदा त्यही अनुसार भात खान्छौँ। भन्न मतलब के भने हिजो हामीले एउटा चाहिँ युद्धको क्रममा हामीले जसरी तपाईँ एउटा पार्टी अङ्गीकार गऱ्यौँ त्यो समयमा त्यो पार्टी बनाउनु हामीलाई चाहिँ एकदमै ठिक थियो। तर समय क्रमसँगै तपाईँ पार्टीलाई चाहिँ रूपान्तरण गरेर चाहिँ अगाडि जाने कुरामा चाहिँ जब त्यहाँभित्र भएका साथीहरू चाहिँ तयार नभइसके पछाडि उहाँ साथीलाई छोडेर चाहिँ तपाईँ चाहिँ नयाँ बाटो बनाउनुको विकल्प हामीसित थिएन। तर चाहिँ कसैलाई पनि युद्धमा परेका अथवा चाहिँ युद्ध लडेका कसैप्रति अपमान, जनताप्रति अपमान होइन कि जनताको तपाईँको चाहिँ एजेन्डालाई पुरा गराउनुको लागि नयाँ बाटो चाहिँ हामीले समातेको चाहिँ हो।
भनेपछि युद्ध लडेका साथीहरूप्रति डाक्टर बाबुराम भट्टराईले कुनै पनि अन्याय गर्नुभएको छैन।
छैन।
अब पुष्पकमल दाहाल प्रचण्डले जो हिजो त्यही राजनीतिक एजेन्डामा हुनुहुन्थ्यो, त्यही सिद्धान्तमा हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ, तर तपाईँले हुनुहुन्न भन्नुहुन्छ होला होइन, के देख्नुहुन्छ उहाँ बाबुराम पुष्पकमल दाहालको विचार? उहाँले छोड्नुभयो कि त्यो लाइन बाबुराम भट्टराईले छोड्नुभयो कि दुइटाले त एउटाले त छोड्नुभयो होला नि त हिजोको चाहिँ।
होइन। यसको सवालमा चाहिँ मैले जहाँसम्म चाहिँ तपाईँ हामी सबैले बुझिराखेको कुरा छ कि कमरेड प्रचण्डजीले जति बेला युद्धको नेतृत्व गर्नुभयो त्यो बेलासम्म उहाँको तपाईँको चाहिँ सबै कुराहरू ठिक थियो भन्छु मैले चाहिँ। जब सत्तामा पुगिसके पछाडि चाहिँ उहाँमा चाहिँ विचलन आयो भन्छु। के मानेमा विचलन भन्छु भने हामीले त्यति बेला तपाईँको चाहिँ समावेशीको नारा लगाएका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थाको चाहिँ नारा लगाएका थियौँ भन्नु नि, र तपाईँको चाहिँ गरिबीको रेखा मुनि रहेकाहरूलाई तपाईँ चाहिँ माथि उठाउने। त यो नीतिमा तपाईँको चाहिँ उहाँ त कहिले पनि तपाईँ लाग्नु भएन। सत्तामा गइसके पछाडि चाहिँ उहाँहरू आसेपासे होइन इष्टमित्र तपाईँको चाहिँ नातावाद कृपावादमा चाहिँ अनि पैसा शक्तिको भरमा तपाईँको चाहिँ के हो भने आफू मात्र तपाईँको चाहिँ लाउँ, आफै खाउँ, आफै मात्र भन्ने जुन खालको तपाईँको चाहिँ नीतिमा उहाँहरू गइसके पछाडि अब प्रष्टै तपाईँ हामीले बुझौँ कि यो नीतिमा यो नारामा चाहिँ हामी अहिले पनि विचलित छैनौँ।
परिवारवाद,
हामीले जहिले पनि के हो भन्नुहुन्छ भने जो हिजो युद्ध के अरे युद्धकालमा लगाएको नाराहरू होइन जो
युद्धकालको नाराहरू नीतिहरूमा तपाईँ विचलित हुनुहुन्न भने त तपाईँको त डाक्टर बाबुराम भट्टराईसँग भन्दा त तपाईँको कामरेड विप्लवसँग मिल्न पर्ने हो नि त विचार त।
सरी अब यो बुझाइ कस्तो छ भने तपाईँको चाहिँ हिजो जनयुद्ध गर्नुपर्ने पिरियड थियो। कति बेला थियो भने नेपालमा तपाईँको चाहिँ एउटा एकतन्त्रीय राजा होइन एउटा शासन थियो। त्यो बेलामा चाहिँ हामीले युद्ध गर्नुपर्ने एकदमै जरुरी थियो, गऱ्यौँ। तर अहिलेको परिस्थिति त तपाईँको चाहिँ राजा त छैन होइन, सामन्तको मूल नायक त सिद्धिसक्यो। अब त लोकतान्त्रिक व्यवस्थामा रूपान्तरण भइसक्यो। यहाँ त तपाईँको के हो भने अब चाहिँ लोकतन्त्रलाई मान्ने दलहरूबिच न प्रतिस्पर्धा छ होइन। के यहाँ चाहिँ एकदलीय तानाशाही यो टाइपको चाहिँ शासन व्यवस्था हुन्थ्यो भने विप्लवजीले भने जस्तो बाटो अप्नाउनु उपयुक्त थियो, तर त्यो त छैन। अब त हामी एउटा लोकतान्त्रिक व्यवस्थामा आएका छौँ। यसैलाई तपाईँको चाहिँ के भने परिमार्जित र विकास गर्दै अगाडि जाने हो भने अब तपाईँको चाहिँ विकास र समृद्धिको मार्ग खुल्छ।
खुल्छ।
तर कुरा के हो भन्नुहुन्छ भने हिजोको जुन जनयुद्धकालीन टाइममा लगाएको नारा चाहिँ हिजो पो युद्ध गर्दाखेरि लगाइयो होइन, त्यही नारा फेरि युद्धै गरेर चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यतादेखिबाट तपाईँ हामी मुक्त हुनुपर्छ। किनभने हिजो लगाएको नारा युद्धकालीन अवस्थामा लगाउनु जायज थियो र त्यो नारा तपाईँको अब शान्तिकालीन एउटा लोकतान्त्रिक व्यवस्थामा चाहिँ आइसके पछाडि हामी आफैले निर्माण गरेको व्यवस्था हो होइन, कुनै राजा महाराजाले निर्माण गरेको व्यवस्था त होइन। त्यसो भएको हुनाले अब यसलाई शान्तिपूर्ण तरिकाले एउटा सशक्त तरिकाले तपाईँको चाहिँ यो नारालाई चाहिँ लागू गराउनुपर्छ भन्ने बाटोमा चाहिँ हामी छौँ भनौँ नि। अब एकाथरी साथीहरू फेरि पनि हिजै जङ्गलै फर्केर युद्ध गरेर चाहिँ पुरा हुन्छ कि भन्ने भ्रममा आउनुहुन्छ।
भ्रममा।
एकाथरी साथीहरू सत्ता र शक्तिको तपाईँको चाहिँ लोभमा गएर चाहिँ नि विचलनतिर जानुभयो। तर हामी सही बाटोमा छ। अहिले पनि मैले भन्छु कि हामी त्यो बाटोमा नहुन्थ्यो भने कि हामी विप्लवको बाटोतिर जानु पर्थ्यो कि हामी प्रचण्डको बाटोतिर जानु पर्थ्यो क्या, होइन? तर हामीले के भने
तर तपाईँहरू मधेसवादी दलहरूको विचारलाई अङ्गीकार गर्दै त्यतातिर लाग्नुभयो,
छैन, मधेसवादी दलहरूको चाहिँ विचार यहाँ हुन त उहाँहरू पनि राष्ट्रिय पार्टी बन्ने उद्देश्य नीति सबै लिएर चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ राजनीति गर्नुभयो।
प्रयासमा हुनुहुन्छ। तर
तर कस्तो भयो होइन, हाम्रो नेपालमा त तपाईँ चाहिँ पहाडी शासकको दबदबा भएको हुनाले के भने उहाँ होइन, सुन्नु न, यस्तो हो क्या, मधेसीहरूको दृष्टिकोणबाट हेर्दा पहाडीहरू खतम जस्तो देखिने, पहाडीहरूको दृष्टिकोणबाट हेर्दा मधेसीहरू खतम देखिने, जुन खालको तपाईँ दरार छ नेपालमा, यो एकदम योलाई चाहिँ जोड्नको लागि।
चिन्तन अलिकति हेर्ने दृष्टिकोण सायद त्यसलाई जोड्नको लागि तपाईँहरू जानुभयो।
र साँच्चै भन्नुहुन्छ भने हामी बिचमा त तपाईँको चाहिँ के अरे जातीय हिसाबले समुदाय हिसाबले तपाईँको चाहिँ विभाजित होइन कि भौगोलिक हिसाबले विभाजित छौँ कि हामी चाहिँ, है। त जस्तो तपाईँको चाहिँ हिमालको जनताले पहाडको जनतालाई देखि नसहने, पहाडको जनताले मधेसी जनतालाई देखि नसहने, होइन, मधेसको जनताले चाहिँ नि अब के अरे पहाडीहरूलाई देखि नसहने, यस्तो टाइपको जुन तपाईँको चाहिँ नेपालमा एक खालको चाहिँ होइन असन्तुलन थियो, योलाई मिलाउनको लागि चाहिँ सायद मलाई लाग्छ यो नेपालमा यदि कोही नेता छ भने बाबुराम भट्टराईले त्यो पहल चाहिँ गर्नुभएको छ। र त्यो पहलमा तपाईँको चाहिँ मधेसका चाहिँ उपेन्द्र यादव, अशोक राई, त्यसपछि तपाईँको चाहिँ महन्त ठाकुरहरू पनि यो बाटोमा चाहिँ नि उहाँहरू सहमत हुनुभएकोले चाहिँ पार्टी एकीकरण भएको। तर यसो हेर्दाखेरि त फेरि तपाईँको सांसद अनि पार्टी पनि मजबुत त तपाईँको फेरि उहाँहरूको देख्दाखेरि मान्छेले के भरम पर्छ भने अब उतैतिर विलय भयो कि भन्ने चाहिँ होइन। तर एजेन्डाको आधारमा हामीले एकता गरेको हो, कुनै मधेसी वा कुनै जातिको प्राथमिकता ठानेर चाहिँ हामीले एकता गरेको होइन।
होइन, ठिक। खैर, अब यो तपाईँहरूको पार्टीको विषयमा कुराकानी गऱ्यौँ, डाक्टर बाबुराम भट्टराईलाई लागेका आरोपहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। अब एकैछिन हामी अहिलेको सत्ता जुन देखिएको छ नि, सत्ता समीकरण, प्रधानमन्त्री खड्ग प्रसाद ओली उर्फ केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको समीकरणमा चाहिँ एक किसिमको सत्ता अहिले केपी ओलीले चलाइराख्नु भएको छ।
हजुर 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 हजुर।
कसरी हेर्नुहुन्छ, यो एकदम सुशासन दिइरहेको छ देशमा
होइन, म त यसलाई एउटा उखानै भनौँ है, उखान भने पनि जे भने पनि यसलाई चाहिँ यसरी बुझिदिनु होला कि यो तोरी र तपाईँ चाहिँ कोदो मिसायो भने न पिठो बन्छ न तेल बन्छ क्या।
विकास?
अहिले सेम केपी ओली र तपाईँ प्रचण्डजीको एकता र सत्ता समीकरण भनेको कोदो र तेल तोरी र तपाईँको चाहिँ कोदो मिसायो
तोरी कोदो, बरु तोरी र कोदो कुन चाहिँ हो भनेर भनिदिनु एउटा।
होइन। अहिले यस्तो हो तपाईँको चाहिँ कस्तो भने यो दुइटैलाई चाहिँ ठ्याक्कै कोदो र के अरे तेल भने के अरे तोरी भने चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ छुट्याइदिई नहालौँ, फेरि उहाँ साथीहरूलाई बढी नै होइन रिस उठ्ला, उहाँहरू त रिस उठिसके पछाडि त अब जे पनि गर्न तयार हुनुहुन्छ, त्यतातिर चाहिँ नजाउँ होइन।
तोरी कुन? बाबु प्रचण्डजी तोरी, तोरी
तर कुरा के भने मैले भने कोदो र जब तोरी मिसाए पछाडि त्यसले न तेलको काम गर्छ न तपाईँको के अरे पिठोको काम गर्छ।
पिठो
अहिले हामी जनतालाई के भरम पर्यो भन्नुहुन्छ भने रङ त एउटै हुन्छ, कोदोको र तोरीको त रङ एउटै एउटै उस्तै उस्तै देखिन्छ। अनि जनतालाई पनि के भरम पर्यो भने यिनीहरू मिसिएपछि चाहिँ देशमा चाहिँ के के न सुशासन समृद्धि विकास होला भन्ने जनतालाई पनि भरम पर्यो र सबै त्यहाँ लाग्ने नेता कार्यकर्ताहरूलाई पनि भरममा पर्यो।
परम्परा
तर के भने जब त्यो दुइटा मिसिसकेपछि त केही पनि निस्किँदैन। अहिले वास्तवमा भन्नुहुन्छ भने यति यो एउटा वास्तवमा दुई तिहाईको नजिक जुन सत्ता छ यो भनेको त तपाईँको चाहिँ एकदमै के अरे पावरफुल सत्ता हो क्या।
पावरफुल हो,
यो सत्ताले चाह्यो भने जे पनि गर्न सक्छ क्या विकास र समृद्धिको हकमा।
सक्छ। केटालाई केटी, केटीलाई केटा बनाउन बाहेक सबै सक्छ भन्नुभएको थियो एउटा काङ्ग्रेस नेताले।
होइन, सुन्नु न, कस्तो भने यो के अरे सत्ताले तपाईँको चाहिँ यो कम्युनिस्ट सत्ताले विकास र समृद्धिको हकमा चाहिँ जे पनि गर्न सक्थ्यो क्या। तर यो सरकार कहाँ जे पनि गर्न तयार भएन, भ्रष्टाचार गर्न तयार भयो होइन। नेपालमा तपाईँको चाहिँ हत्या हिंसा गर्नमा जे पनि गर्न तयार भयो।
तयार भयो,
तपाईँले हेर्नु त निर्मला हत्याकाण्डमा चाहिँ अपराधीलाई अहिलेसम्म पक्रेर चाहिँ उसले जेल हाल्न सकेको छैन होइन।
सकेको छैन,
जस्तै देशमा चाहिँ बलात्कार भयो, जस्तो चाहिँ तपाईँको चाहिँ जाति विभेदका कारण तपाईँको चाहिँ हत्याहरू भए होइन, त्यस्ताहरूलाई चाहिँ न्याय दिन चाहिँ उहाँहरू तयार हुनुहुन्न होइन।
घटना भयो,
विकास र समृद्धितिर चाहिँ जान उहाँहरू तयार हुनुहुन्न। उहाँहरू कहाँ तयार हुनुहुन्छ भन्नुहुन्छ भने भ्रष्टाचार कसरी गर्ने, जसरी नै गर्ने, जे मलाई चाहिँ त्यही गरेर पनि गर्ने होइन। अनि कुशासन, सुशासन होइन, कुशासनको निम्ति तपाईँको चाहिँ के होइन उहाँहरू एकदमै
कुशासन अग्रसर हुनुभयो।
भनेको भ्रमको खेती गरिराखेको छ
उहाँहरूको यो सत्ता समीकरणले मैले मेरो दृष्टिकोणबाट हेर्नुहुन्छ भने वास्तवमा उहाँहरूको सत्ताले चाहिँ अब जनतालाई चाहिँ यो तरिकाले चाहिँ यति जनताले अझै ढिलाइ गर्ने हो भने हामीलाई चाहिँ 50 वर्ष पछाडि धकेल्छ उहाँहरूको यो जुन त किन भन्नुहुन्छ भने उहाँहरूले सुशासन ल्याउनु पर्थ्यो, समृद्धि र विकासको लागि काम गर्नु पर्थ्यो।
भने
उहाँहरू कहाँ रमाउनु भयो?
हो
नातावाद, कृपावाद, भ्रष्टाचार, कमिसन, दलालहरूको तपाईँको चाहिँ के अरे काम गर्ने।
कमिसन,
जस्तो तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ कम्युनिस्ट भनेको त होइन, राज्य नियन्त्रित सत्ता स्थापना गर्नुपर्ने हो नि त कम्युनिस्टहरूले। अहिले हेर्नुहोस् त, कम्युनिस्ट पार्टीका नेताहरूले जस्तो कि शिक्षा र स्वास्थ्य भनेको राज्यको ग्यारेन्टीमा हुनुपर्थ्यो क्या।
व्यवसाय व्यापार
शिक्षा र स्वास्थ्य भनेको सबैभन्दा तपाईँको चाहिँ ठुलो व्यापारी को छ? कम्युनिस्ट छ क्या।
कम्युनिस्ट
काङ्ग्रेसलाई पनि उछेन चाहिँ कम्युनिस्ट छ क्या। भनेपछि यिनले चाहिँ नेपालमा सुशासन र समृद्धि ल्याउँछन् यिनले।
भनेपछि त्यो ल्याउँदैन। तपाईँले यो मलाई एउटा तपाईँ स्ट्याटस हेर्दै थिएँ, रेल सम्बन्धी नै थियो होला, सदरमुकाममा रेल स्टेसन बन्ने कुरा के लेख्नु भएको थियो एउटा सेयर गर्दै होइन, त्यो रेल सम्बन्धी लेख्नु भएको थियो नि, केपी शर्मा ओलीको पर्वतमा रेल स्टेसन बन्ने उहाँको भाषण थियो नि।
हजुर,
अहिले रेल पनि आयो फेरि उता तपाईँको केपी शर्मा ओलीले भने जस्तै कसरी लिइन्छ यसलाई? यो विकास होइन र एउटा
होइन, यो 2 नम्बर क्षेत्रको त्यो जयनगरको रेलको कुरा गर्ने भने त यो त मलाई हाँसो उठ्छ है। किनभने त्यो पुरानै तपाईँको चाहिँ कुन जमानामा आएको हो होइन, त्यहाँ अब नयाँ रेल ल्यायो होला, त्यो होइन। त त्यति बेलाको चाहिँ चुनावको तपाईँको चाहिँ नारा के हो भन्नुहुन्छ भने स्टेसन पर्वतमा हुन्छ, यहाँदेखिबाट तपाईँको के अरे चाहिँ मुस्ताङ, बेनी, कता कता जानुपर्ने, पोखरा, गफ त यसरी लगाइएको हो नि होइन।
मुस्ताङ
अनि अहिले उति बेला आएको रेल चाहिँ देखाएर चाहिँ अनि हामीले त सपना पुरा गर्दै भनेर जनतालाई बेकुफ गर्नु पाइन्छ। उहाँले यो चाहिँ बेकुफ काम चाहिँ गर्नुभएको छ।
झुटको खेती
यो यस्तो चाहिँ यो राजनीतिमा तपाईँको चाहिँ त्यही भएर राजनीतिमा एउटा भनाइ के छ भने राजनीति भनेको फोहोरी खेल हो। राजनीति तपाईँको चाहिँ के हो भने देश र जनताको सेवा गर्ने थलो बनाउनु पर्थ्यो। भइदियो के भने राजनीति भनेको त फोहोरी खेल हो, फोहोरी खेल खेलेर जनतालाई भुट्ने, देश भुट्ने भन्दा तपाईँको चाहिँ अहिलेको नेकपा त्यो ठाउँभन्दा चाहिँ माथि उठ्नै सकेन क्या।
सत्तामा जाने
सायद त्यो ठाउँबाट माथि उठेको भए अहिलेसम्म नेपालको अवस्था तपाईँको चाहिँ धेरै माथि फड्को मारिसकेको हुन्थ्यो। रेल ल्याउने कुरा पनि तपाईँ त्यति सजिलो त होइन, होइन। चाइना इन्डियासित सम्झौता सहमति नगरेसम्म त्यो सम्भवै छैन होइन।
छैन
तर नेपालको त अहिलेको तपाईँको चाहिँ बजेटले पनि भ्याउँदैन। तर त्यो कम्युनिस्टहरू कस्तो नारा लाउन तयार भयो भने उसले 10 केजीको भारी पनि बोक्न सक्दैन, गफ कस्तो लाउने होइन 100 केजी भारी बोक्छु भने गफ लगाइदिने भयो कि होइन। अनि हामी अब पताउने मान्छे पनि उस्तै बेकुफ भयो फेरि।
ताली बजाउने मान्छेहरू।
त्यसो भएको हुनाले हामी सबैले अब बुझ्न जरुरी छ, जनतादेखि हामी सबै केमा सुध्रिन तयार हुनुपर्छ भने कि जसले विकास र समृद्धिको लागि काम गर्दैन त्यस्ता राजनीति पार्टीहरू, त्यस्ता नेताहरू चाहिँ धर्म माने चाहिँ मान्न जरुरी छैन जस्तो लाग्छ कि मलाई।
अब हामी लगभग अन्त्यमै छौँ, अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्न चाहन्छ लालटिन मिडियालाई, अथवा तपाईँले भन्नुपर्ने मैले भन्न छुटाएका केही छन् भने तपाईँ भन्न सक्नुहुन्छ।
पहिलो कुरो त लालटिन मिडिया चाहिँ जसरी पर्वतमा स्थापना भयो मलाई खुसी पनि लाग्यो, किनभने लालटिन भन्ने शब्द नै तपाईँको चाहिँ एउटा चाहिँ धेरै चर्चामा आएको शब्द हो। यो चाहिँ तपाईँहरू कन्सेप्टभित्र कसरी छिर्यो भन्ने कुरा त्यो तपाईँहरू जान्नुहोस्। तर म चाहिँ एकदम खुसी छु कि यो तपाईँको चाहिँ धेरै प्रचार भएको थियो। हिजो चाहिँ एउटा गरिब दिनदुखीहरूको चाहिँ गीत बजाउनु पर्दा लालटिन सम्बन्धी गीत पनि बनेको छ होइन। अनि म एकदम खुसी छु यो विषयमा। तर मलाई के लाग्छ भने अब मैले भन्नुपर्ने अन्तिम कुरा के छ भने कि नेपालको राजनीति यो तरिकाले तपाईँको चाहिँ हामीले अब चाहिँ स्वीकार गर्नु हुँदैन। जनताले, हामी सबै नेता कार्यकर्ताले किन भन्नुहुन्छ भने जो नेता जुन पार्टीले जनताको हितमा काम गर्दैन, विकास र समृद्धिको पक्षमा काम गर्न सक्दैन, ती पार्टी ती नेताहरूलाई चाहिँ धर्म कर्म माने चाहिँ मानेर पुजेर चाहिँ नि हाम्रै जिन्दगी बर्बाद गर्न चाहिँ हुँदैन। मेरो मान्यता त्यो हो। र सबै जनताहरू चाहिँ हामी सबैको सोचमा परिवर्तन आउन सक्यो र इच्छा शक्ति बन्न सक्यो भने हामीले चाहिँ गर्न सक्छौँ, सकिन्छ।
देशलाई समृद्ध बनाउन सकिन्छ। हुन्छ नवीनजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।